बालेन शाहज्यूको जहाँसम्म यो धरहरा सम्बन्धी केही तर्क वितर्क र स्टाटसको कुरा छ, हेर्नुहोस् अस्ति हामी पनि, म पूर्व डिएसपी साहब, हामी त्यहाँको फिल्ड भिजिटमा गएका थियौँ। असाधारण, अमेजिङ र आउटस्ट्यान्डिङ त्यस्तो पार्क नेपालको इतिहासमा बनेकै छैन। हजारौँ बाइकहरू, हजारौँ गाडीहरू एकसाथ पार्किङ गर्न मिल्ने, त्यो पनि निःशुल्क, त्यस खालको पार्किङ बनाउनु भएको रहेछ। उहाँलाई मुरीमुरी धन्यवाद छ। म भन्छु केपी शर्मा ओलीज्यूको प्रशंसनीय स्तुत्य कामलाई पनि हामीले तारिफ गर्नुपर्छ, किनभने उहाँले पनि पहल गरेको हो। बालेन शाह र हर्क साम्पाङको आलोचना गर्न छोडौँ, उहाँहरू जस्तो महान मेयरलाई अगाडि बढ्ने प्रेरणा दिउँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती रम्के बजार, बार्किङ डग सेल्डम बाइट्स भने जस्तै भोक्ने कुकुरले टोक्दैन। मेयर साहबहरू अगाडि बढ्नुहोस्, बरु अभिभावक तुल्य केपी शर्मा ओलीज्यूसँग पनि सहकार्यका एजेन्डाहरूमा हातेमालो गर्दै अगाडि बढौँ। हर्क साम्पाङ र बालेन शाह जस्तो महान मेयरहरूले यदि भविष्यमा नयाँ पार्टी गठन गरे भने त्यसले उज्जवल भविष्य कायम गर्नेछ।
आज बिहान बालेन शाहले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेखे। धरहरामा पार्किङ गर्न नदिइसके पछाडि, नोटिस टाँडिसके पछाडि उहाँले केपी शर्मा ओलीले जब धरहरा उद्घाटन गरेका थिए त्यहाँ नीतिगत भ्रष्टाचारको प्रश्न चिन्ह खडा लगाए। धेरै एमालेका कार्यकर्ता नेताहरूले बालेनजीको विरोधै गरिरहेका हामीले देखेका छौँ, तर तपाईँले कहिले पनि बालेन शाहको बारेमा अथवा विरोधमा बोल्नु भएन, यसको खास चाहिँ के छ?
बालेन शाहज्यू भनेको नेपाली आमाको सच्चा सपूत, भविष्यमा यो देशमा केही गर्नको लागि अगाडि प्रखर तेज तरार युवा व्यक्तित्व हो, जो माथि हामीले भरोसा गरेका छौँ, आशा गरेका छौँ। हर्क साम्पाङ र बालेन शाह जस्तो महान मेयरहरूले यदि भविष्यमा नयाँ पार्टी गठन गरे भने त्यसले उज्जवल भविष्य कायम गर्नेछ। कमसेकम नयाँ भनेर आएको अब नयाँ बोतलका पुराना रक्सी रूपी पार्टीहरू सत्ताको लागि हुरुक्क हुने, कुनै मूल्य मान्यता नैतिकताको राजनीति नगर्ने, सहकारी काण्ड लगायत नागरिकता काण्ड जस्ता दर्जनौँ काण्डमा अहिले उटपुटिसकेका व्यक्तिहरूलाई उनले वास्तवमा भन्ने हो भने बाइपास गरिदिन्छन् र उनीहरूकै पार्टी सबभन्दा स्थापित हुन्छ। भलै मेन स्ट्रिम पार्टीको रूपमा परम्परागत पुरानो स्थापित पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा छँदैछ, तर बालेन शाहज्यूको जहाँसम्म यो धरहरा सम्बन्धी केही तर्क वितर्क र स्टाटसको कुरा छ, हेर्नुहोस् अस्ति हामी पनि, म पूर्व डिएसपी साहब, हामी त्यहाँको फिल्ड भिजिटमा गएका थियौँ। असाधारण, अमेजिङ र आउटस्ट्यान्डिङ त्यस्तो पार्क नेपालको इतिहासमा बनेकै छैन। हजारौँ बाइकहरू, हजारौँ गाडीहरू एकसाथ पार्किङ गर्न मिल्ने, त्यो पनि निःशुल्क, त्यस खालको पार्किङ बनाउनु भएको रहेछ। उहाँलाई मुरीमुरी धन्यवाद छ। अब हुन त कसले बनायो भन्ने कुरामा प्रश्न आयो। जस्तो केपी शर्मा ओलीज्यूले धरहरा निर्माण गर्नुभयो, ढलेको धरहरा, 72को भूकम्पले गर्याम्मै ढालेको धरहरा त्यसलाई उठाउनुभयो, भीमसेन थापाको त्यो धरहरालाई फेरि उठाउनुभयो र त्यसलाई वास्तवमा भन्ने हो भने अन्डरग्राउन्ड पार्किङसहित एउटा व्यवस्थित धरहराको रूपमा विकास गर्नुभयो। बालेन शाहज्यूले त्यसलाई सेतो टावरको नाम दिनुभयो, होइन, व्हाइट टावर। खैर अब यसलाई के भन्ने भन्ने विषय पनि प्रमुख भएन। अब त्यसलाई धर्रे भन्दा पनि भयो अथवा कसलाई के भन्न मन लाग्छ भने भयो, त्यो नाममा कुनै बहस गर्नु पर्दैन। तर सवाल के भने जस दिने कुराको होडबाजी भन्दा पनि काम महत्त्वपूर्ण हो। म भन्छु केपी शर्मा ओलीज्यूको प्रशंसनीय स्तुत्य कामलाई पनि हामीले तारिफ गर्नुपर्छ, किनभने उहाँले पनि पहल गरेको हो। अब जहाँसम्म बालेन शाहज्यूले गरेको पार्किङ सुधार गर्ने, निःशुल्क पार्किङ लगाउनुपर्छ, निःशुल्क गर्नुपर्छ। त्यहाँ ठेकेदारहरू, सत्ताका धन्दा सेठहरूले उठ्तीपुर्ती गर्न पाउनु हुँदैन, पब्लिकले निःशुल्क गाडी पार्किङ गर्न पाउनुपर्छ भनेर जो उहाँले अभियान गर्नुभएको छ, उहाँलाई सतत नमन छ, धन्यवाद छ। अलिकति मलाई धर्म सङ्कट पनि हुन्छ, किनभने अहिलेसम्म म नेकपा एमालेको कार्यकर्ता हुँ, नेता हुँ। त्यसकारण मैले पार्टीको बारेमा बोल्दाखेरि मैले कतिपय कुराहरू हमेसा विचार गर्नुपर्छ, नैतिकता, इथिक्स, आचार संहिता, कोड अफ कन्डक्टको कुरालाई पनि ख्याल गर्नुपर्छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई
तर यहाँनिर एउटा कुरा के चर्चा आयो भन्दाखेरि बालेन र हर्कले पार्टी खोल्यो भने पुण्यजीलाई सांसद बनाउँछन् रे, त्यही भएर पुण्य गौतम उनीहरूको विरोधमा बोल्दैनन् भन्ने कुराहरू आयो क्या।
त्यो चाहिँ हाइपोथेटिकल अनुमानको कुरा हो। नानी पाउने कहिले कहिले, कोक्रो बोल्ने अहिले भने जस्तो। अब यस विषयमा म धेरै खुनकुत्रो गर्न चाहन्न। जस्तो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, After the Neocons America at the Crossroadका लेखक विश्वप्रसिद्ध पोलिटिकल साइन्टिस्ट फ्रान्सिस फुकुयामाले एक ठाउँमा भन्नुभएको छ पल काग्मेको विषयमा, यो मानिस इतिहासमा सबभन्दा अन्डर एस्टिमेट गरिएको, अन्डर रेटेड मान्छे, जसले गृहयुद्धमा लपेटिएको त्यस बेलाको रुवान्डाको अहिले तस्बिर बदलेको छ भने जस्तै हेर्नुहोस्, नपत्याउने खोलोले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ। र आज बालेन शाहज्यूहरूको जुन काम देखिएको छ, चमत्कारिक काम, काठमाडौँको ब्युटिफिकेसनको लागि उहाँले कुनै कसर बाँकी राख्नु भएको छैन। उहाँ केपी शर्मा ओलीज्यूको घर पुग्नुभयो, तबला लिएर आउनुभयो, मित्रता पनि छ, माया पनि गर्नुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ यो मन माझामाझ हो। फेरि पनि भोलिका दिनमा केपी शर्मा ओलीज्यूले पनि उहाँलाई आशीर्वाद दिनुहुनेछ, किनभने स्वतन्त्र भनेको कुनै पार्टीको होइन, कुनै आस्था विचारको भन्दा पनि सच्चा नेपाली देशभक्त व्यक्ति हो। र केपी शर्मा ओलीज्यू भनेको पनि कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने व्यक्ति हो। यो बिचमा खेल्दिने कुशुले हुन्छन्, यताका कुरा उता लगाउने नारद मुनि कुरौटीहरू छ। जसरी मोहम्मद अहमदीनेजाद तेहरानको मेयर भइसकेपछि त्यहाँको राष्ट्रपति हुनुभयो, रोड्रिगो डुटर्टे पनि वास्तवमा मनिलाको मेयर हुनुभयो, पछि फिलिपिन्सको राष्ट्रपति हुनुभयो। भोलि बालेन शाहहरू पनि यो देशको हेड अफ the state हुन सक्नुहुन्छ र हर्क साम्पाङज्यू पनि भोलि prime minister head of the state हुन सक्नुहुन्छ। उहाँहरूको कामलाई उच्च तारिफ गर्नुपर्छ र साँच्चै भन्ने हो भने युवा सांसदको रूपमा उहाँहरूको भविष्य उज्जवल छ। मलाई बालेनजीको अर्को कुरा पनि मन पर्यो। हुन त त्यो कुरामा ठ्याक नमिलेरै रविजी र उहाँको 36को आँकडा भएको, रविजीको पोलिटिक्सलाई उहाँले मन नपराउनुको एउटा कारण के भने मैले सुनेसम्म रविजीलाई गएर उहाँले सिधा सिधा भन्नुभएछ, रविजी सांसद बनाउन स्नातक योग्यता कायम राखौँ है, अर्थात् if you want to be parliamentarian you should complete your bachelor degree and if you want to be minister as well as prime minister you should complete your master degree। भनाइको मतलब के हो भने मन्त्री र प्रधानमन्त्री हुनु छ भने मास्टर्स योग्यता चाहियो, अनि त्यसपछि सांसद हुनको लागि एमपी मेम्बर अफ पार्लियामेन्ट हुन ब्याचलर चाहिन्छ। यो योग्यता मेरिट तोकौँ भन्दा रवि लामिछानेजी त्यही कारण उहाँसँग फाटो भयो, उहाँले मान्नु भएन। किनभने हर्कजी र बालेनजी त पढ लेखेको मान्छे हो, रविजी त प्लस टूसम्म पढेको हो, त्यसकारण उहाँको एसएलसीसम्म हो। त्यसैले अब उही हुम्ला जुम्लातिर कतातिरका एकजना भाइ हुनुहुँदो रहेछ, उहाँले ठुला कुरा गर्ने दिल्लीराम खनाल, जो अहिले उहाँको अवस्थाको विषयमा म धेरै भन्न चाहन्न, उहाँले खोइ त भाइ तपाईँको एसएलसीको सर्टिफिकेट ल्याइदिनुहोस्, प्लस टूको ल्याइदिनुहोस्, भए देखाउनुहोस् भन्दा उहाँ वाक्क न व्याक्क हुनुभयो। त्यसकारण गफ गर्नु एउटा कुरा हो, काम गर्नु महत्त्वपूर्ण कुरा हो। उहाँहरूले काम गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ। केपी शर्मा ओलीज्यूले पनि देशको लागि, देश जनता विकास समृद्धिको पक्षमा ठुलो योगदान दिनुभएको छ। उहाँहरूको भर्सना गर्नु हुँदैन। जस्तो गिबिना मगरको विषयमा मान्छेले कन्ट्रोभर्सी ल्याउन खोजे नि, त्यति राम्रो काम गर्ने, बच्चाहरूलाई बुढाबुढीलाई सहयोग गर्ने, न्यानो बाँड्ने, पैसा बाँड्ने, मुक्त कण्ठले गरिबहरूको तारिफ मात्रै गर्ने होइन, उनीहरूलाई पैसा पनि दिने, न्यानो बाँड्ने।
समाजसेवा।
गिबिना मगर आज क्यान्सरको कारण छटपटिरहेको कुरा आएको छ, 8वटा किमो दिनुपर्छ भनेको छ। त्यस्तो देवी तुल्य गिबिना मगर नेपाल आमाकी सच्चा सुपुत्रीलाई त ओहो चन्दाको धन्दा गर्न खोजेको, नाटक गर्न खोजेको, सेटिङ गर्न खोजेको भनेर अधमहरूले बदनाम गरे भने अब अरूलाई बाँकी राख्छन्। त्यसैले गर्दा मैले भन्न खोजेको के भने बालेन शाहज्यू जे लेख्नुहुन्छ त्यसले तहल्का मचाउँछ। अहिले उहाँको स्ट्याटसले धुम मचाइरहेको छ। र मलाई के लाग्छ भने केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको थप एउटा भेटघाट हुनु जरुरी छ, त्यसले एउटा नयाँ निकास दिन्छ।
तर उहाँले नीतिगत भ्रष्टाचारको आरोप लगाउनु भयो नि केपी शर्मा ओलीले आजको स्ट्याटसबाट।
होइन, उहाँले केपी शर्मा ओलीज्यूलाई नै लक्षित गरेको भन्दा पनि अहिलेको सत्ताधारीहरू पोलिसी करप्सनमा छ भन्न खोज्नु भएको हो। किनभने तपाईँले अहिले देखिरहनु भएको छ अरुण चौधरीको विषयमा धेरै कुरा आएको छ। हुन त आरजु राणा देउवा छमछमी नाचेको भिडियो पनि अहिले भाइरल भइरहेको छ। विषयहरू त धेरै छन्। आरजु राणा देउवाले नाचेको भिडियोले नेपाली समाजलाई के एजुकेट गर्छ? वास्तवमा आरजु राणा कुनै समय सर्पले छाउपडी बसेको कसैलाई टोकेर उसको मृत्यु हो, हत्यारा सरकारलाई कारवाही गर्नुपर्छ भनेर जग हँसाउने मान्छे हो। त्यस कारणले गर्दाखेरि आज केपी शर्मा ओलीज्यूको कुरा गरौँ चाहे जसको कुरा गरौँ, र मैले अघि नै भने तपाईँलाई सबभन्दा महत्त्वपूर्ण कुरा के भने चौधरी ग्रुपमाथि यो सरकारले धावा बोल्दा ठिकै गरेको छ, सबै कुराको आलोचना गर्नु पर्दैन। म नारायण काजी श्रेष्ठजीको मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। धन्दा सेठहरूको यो नेटवर्क तोड्नुपर्छ, राज्यको सम्पत्ति कुम्ल्याउने, आज दसौँ रोपनी जग्गा राज्यको आफ्नो स्वामित्वमा ल्याउने, बाँसबारी छाला जुत्ता कारखानाको त्यो जग्गा ल्याउन मिल्छ, तर उनले ल्याएछन् र अहिले म फिर्ता गर्छु भनेर दारा घिच्याउँदैमा त्यसमा माफ दिन मिल्दैन। कानुनी कारवाही अरूलाई हुन्छ भने उनीलाई हुन्छ कि हुँदैन? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो सबै हेरेर पोलिसी करप्सन भन्छ अङ्ग्रेजीमा, नीतिगत भ्रष्टाचार भएको जस्तो हस्को आएको महसुस उहाँले गर्नुभयो। वास्तवमा नीतिगत भ्रष्टाचार पनि छ। राजनीतिमा मानवता, नैतिकता, मूल्य मान्यता भएन भने, विवेक भएन भने, शिक्षा भएन भने, चेतना भएन भने, अनि त्यसपछि संस्कार भएन भने त्यो राजनीति ज्यानमारा हुन्छ। त्यसै जनता र देशको भलो गर्दैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने मनसा वाचा कर्मणा तपाईँले जनताको निम्ति काम गर्नुपर्छ। छाना नाना खानाको आवश्यकता पुरा गर्नुपर्छ। घाँसपास कपास शिक्षा स्वास्थ्य उपचारको प्रबन्ध गर्नुपर्छ। गरिब जनताहरूको आँखामा आँसु पुस्नुपर्छ। वास्तवमा भन्ने हो भने सच्चा राजनीतिले जनताको आधारभूत आवश्यकता हल गर्दै उनीहरूलाई अधिकार सम्पन्न बनाउँछ। कच्चा राजनीतिमा स्टन्ट हुन्छ, हिरोइजम हुन्छ, त्यसले हात्ती आयो हात्ती आयो फुस्सा माछा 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 भ्यागुतो बनाउँछ। त्यसकारण बालेन शाह र हर्क साम्पाङको आलोचना गर्न छोडौँ। उहाँहरू जस्तो महान मेयरलाई अगाडि बढ्ने प्रेरणा दिउँ। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। कुत्ता भुक्ते हजार हात्ती रम्के बजार, बार्किङ डग सेल्डम बाइट्स भने जस्तै भोक्ने कुकुरले टोक्दैन। मेयर साहबहरू अगाडि बढ्नुहोस्। बरु अभिभावक तुल्य केपी शर्मा ओलीज्यूसँग पनि सहकार्यका एजेन्डाहरूमा हातेमालो गर्दै अगाडि बढौँ।
हस्, धन्यवाद।
Thank you.
Kantipur party.